के छ आमा, माथिबाट पानी चुइयो, अलि साइड भएर बस्नुहोस् न, ठाडो घाँटी नलाउनुहोस्। पानी चुइएको मैले पनि देखिरहेको छु, अलि साइडमा बस्ने, किन ठाडो घाँटी लाउनु, घाँटी दुख्छ। भक्तवत्सल भगवानको
जय हो।
एक दिन एकजना बालाई नि कहिले भजन नगर्ने, कीर्तन नगर्ने, भगवानको नाम नलिने, हामीलाई पनि हो यो, हामी सबैलाई हो सङ्केत। अब बाबु बुढो भयो, बुढेसकालमा अब भजन गर्नुपर्छ है, भजन कीर्तन गर्नतिर लाग्नुपर्छ भनेर सङ्केत दिन थाल्नु भएछ। हाम्रो सबैभन्दा पहिलो सङ्केत के हुन्छ भन्नुहोस् त? माथिबाट फर्स्ट लेटर भन्छ नि, विदेश जानु पर्यो भने पनि डिबिसिबी भर्नु पर्यो भने पनि फर्स्ट लेटर, सेकेन्ड लेटर भन्दै भन्दै कतिवटा लेटर आइसकेपछि मात्रै हामी जान्छौँ नि त होइन, विदेश जानु पर्यो भने पनि। त्यस्तै फर्स्ट लेटर, सबैभन्दा पहिलो पत्र चाहिँ के पठाउनुहुन्छ अरे भन्दा हाम्रो कपाल फुलाइदिनुहुन्छ, इसारा गरिदिनुहुन्छ, बाबु अब बुढेसकाल लाग्यो है, अब चाहिँ भजन गर। अब अघिल्लो दिन कपाल फुलाइदिनु भयो, भगवान्ले यसो हेर्नु पर्यो भनेर भोलिपल्ट घुम्दै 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 हेर्दै आएको, छतमा बसेर बुढियालाई, ए बुढिया मेरा यी फुलेका जति कपाल उखेल्दै उखेल्दै भनेर उखेल्न लागिरहेछ। भएन, मानेन यिनको, उखेलेर भएन, अब सबै फुलाइदिनु पर्यो भनेर सबै फुलाइदिनु भयो। फेरि छतमा बसेर कालो लाउन थालेको छ। यथार्थ हो हाम्रो, हो कि भएन? कपालबाट भएन, काम लागेन। यो खुजुरो अलि बज्यो त, दुईटा नजोधिकन बजिरहेछ है, दुईटा जोत्दा त छेन्द्रङ छेन्द्रङ आउँथ्यो, नबजाउनु है अगाडि। त्यस पछाडि दाँतबाट सुरु हुन्छ, हो कि होइन? आमाको छैन नि दाँत, होइन? दाँत झारिदिनु भयो, अब लुस्न छोड्छ। किनभने हामीले जस्तो अन्नलाई खान्छौँ त्यस्तै हाम्रो बुद्धि पनि त्यस्तै त्यस्तै हुन्छ के। हामीले लसुन प्याज खानु हुँदैन भन्नुहुन्छ नि गुरुहरूले, तर खानु नहुने होइन नि त। लसुन प्याज खाँदा हुन्छ मजाले, औषधिको रूपमा प्रयोग गरेर मजाले लसुन प्याज खाँदा हुन्छ, केही फरक पर्दैन। लसुन प्याज नखानु भनेको छैन। तर जो ध्यान गर्नुहुन्छ, जो साधना गर्नुहुन्छ, जसलाई अब यी संसारका कुरासँग मतलब छैन, यो संसारप्रतिको आसक्तिपना छैन, अब भगवानको नाम लिने, भगवानको धाममा जाने, पोजिटिभ पोजिटिभ मात्रै दिमागमा आओस् भनिन्छ नि, अलवेज बी सकारात्मक सोच, always be good never be bad, होइन? Always be happy never be sad. आयो आयो बल्ल बल्ल 5 कक्षामा पढ्दा रटेको आयो आयो। त्यो सकारात्मक मात्रै सोचौँ, अब नकारात्मक नसोचौँ, राम्रा कुरा मात्रै सोचौँ, अब नराम्रा कुरा नसोचौँ भन्नेले लसुन प्याज नखाने हो। अब बाज्नु पनि छ, झगडा पनि गर्नु छ, उहाँ फलानुले जग्गा मिचिरहेको छ अलिकति, फलानुले उहाँ पैसा लगेको फिर्ता दिएको छैन, उसँग लडाइँ खेल्न जानु छ भने टन्न लसुन प्याज खाएरै जाँदा भयो। तर मन्दिरमा जानु छ, भजन गर्न जानु छ, पुराण सुन्न जानु छ, सत्सङ्ग गर्न जानु छ भने त्यस्ता कुरा खानु हुँदैन। त्यो हो लसुन प्याजको विषयमा चाहिँ। अब अन्य कुरा नभनौँ। र म के भन्दै थिएँ, भगवान्ले इसारा गर्नुहुन्छ। अब दाँत झारिदिनु भयो, यो खान छोड्छ कि, अब टोक्न नसकेपछि त सातु सातु खान्छ, सात्विक कुरा मात्रै खान्छ, यस्तो लुस्न छोड्छ कि भनेर भनेको भोलिपल्टै गएर अर्को कृत्रिम दाँत लगाएर बुढा घाम ताप्दै दारिरहेछन्। वाक्क हुनुभयो, भगवान पनि परेसान हुनुहुन्छ। हामीले भगवान्लाई पनि वाक्क लाउँछौँ के, बुझ्नुहोस् न। अनि जहिले पनि यो कुदेको कुदै गर्छ, गाउँ चारेको चारै गर्छ, एकै ठाउँ बसेर कमसेकम केही गरोस्, अब भजन गरोस्, एक ठाउँ बसे कहीँ जान नसकेपछि त वैराग्य चल्छ भनेर यो घुँडा कर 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 खान थाल्छ। अब हिँड्न नसक्ने बनाइदिनुहुन्छ। अर्को तेस्रो लौरो बोकेर भए पनि बुढा हल्लिँदै हल्लिँदै भए पनि, खुट्टा लग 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 कमाउँदै भए पनि, यस्तो त्यो ऊ गर्ने के भन्छ त्यो ऐना हेर्ने बानी छ भने त कतिपय हेर्छु गाउँघरमा पनि देखिनुहुन्छ बुवाहरू, त्यो आँखा देखुन्जेलसम्म नि यत्रो पावरवाला चस्मा लगाएर भए पनि यसो गरेर मर्रा भनेर आउँछ बुढेसकालमा पनि। भगवान्ले इसारा गरिदिनु भएको हुन्छ बाबु यो नगर भनेर। सामान्य कुरा हो, तर हामीले बुझ्नुपर्ने चाहिँ छ है जरुर। ए केही पनि नहेरोस्, केही नदेखेपछि त अब शान्त होला भनेर आँखा बन्द गरिदिनु भयो, त्यो पनि हामीले चस्मा लायौँ, हेर्नै परेको छ। नहेर्दा के भएको छ र? कति हेरेको यो संसार देख्नु भएको छैन र? उस्तै हो, हिजो हेरेको जस्तो थियो आज पनि त्यस्तै छ। सुध्रिने होइन बिग्रिनेतिर गइरहेको छ, किन हेर्नु पर्यो संसार? अब सुनेपछि कमसेकम कसैको कुरा सुनेपछि न ज्ञान हुने हो, त्यही भएर कान बन्द गरिदिनु पर्यो भनेर भगवान्ले कान बन्द गरिदिनु भयो, कानमा पनि ठेडी खान थालिहाल्यो, सुन्नै छ। कान नसुन्नु त फाइदा जस्तो लाग्छ मलाई त। कसैले गाली गर्यो भने नि सुन्नु छैन। तर एउटा कुरा थाहा छ हजुरहरूलाई,